सबैलाई जय मसीह। आज म तपाईहरूलाई परमेश्वरको जनहरूलाई एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु र आजको वचनले के परमेश्वरले भन्नुभएको छ भने, मैले पठाएका सबै भिडियो हेर्ने सबै परमेश्वरको जनहरूलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभयो। पुरा दिन तपाईँले सम्हाल्नुभयो, सन्चै हुनुहुन्छ यीशुको नाउँमा। र आउनुहोस्, आज तपाईँलाई नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्दै आजको भिडियो मैले तपाईँलाई सेयर गरेछु। भजन सङ्ग्रह 78को 51देखि परमेश्वरको वचनमा के लेखेको छ भने, उहाँले मिश्र देशका सबै ज्येष्ठ सन्तानलाई हामका पालमा जवानीको पहिलो फललाई मार्नुभयो, तर उहाँले आफ्ना मानिसहरूलाई भेडाहरूलाई झैँ बाहिर निकाली ल्याउनुभयो र उहाँले तिनीहरूलाई भेडाको बगाललाई झैँ उजाड स्थानको बीचबाट अगुवाई गर्नुभयो। उहाँले तिनीहरूलाई सुरक्षाको साथमा डोर्याउनुभयो, यसैले तिनीहरू डराएनन्, तर तिनीहरूका शत्रुहरूलाई चाहिँ समुद्रले निल्यो। हालेलुया। हामीले यसमा जान्यौँ कि परमेश्वरले जब मिश्र देशमा इजरायली मानिसहरू जो परमेश्वरको जनहरू थिए, उनलाई फारो राजाले आफ्नो दासत्वको जुवामा राखिएको थियो, उसले गुलाम बनाएको थियो। अनि त्यस बेलाको यो परमेश्वरको वचनले के भनेको छ भने, परमेश्वरले के गर्नुभएको थियो भने महान काम, उहाँले जेठो छोरो सबै त्यो मिश्रको सबैको जेठो छोरो उहाँले जेठो सन्तानलाई मारिदिनु भयो। अनि त्यस कारणले गर्दा फारो राजा कमजोर भयो र सबै इजरायलीहरूलाई छोडिदियो। अनि त्यसपछि परमेश्वरले अनि भेडालाई झैँ उहाँले निकालेर ल्याउनु भयो र उहाँले भेडाको बगाललाई झैँ उजाड स्थानको बीचबाट परमेश्वरले अगुवाई गर्नुभयो। अनि उहाँले सुरक्षाको साथमा डोराउनु भयो र उनीहरू यसैले परमेश्वर उहाँको साथमा इजरायलीको साथमा हुनुहुन्छ भनेर इजरायलीहरू डराएनन्। अनि पछि पछि दोबारा फारो राजाका सैनिकहरू फेरि उनीहरूलाई वापस गर्नलाई, वापस मिश्र लानको निम्ति फेरि आएका थिए, तर उसलाई चाहिँ समुद्रले फारो राजाका सबै चाहिँ सैनिकहरूलाई, योद्धाहरूलाई समुद्रले निल्यो यीशुको नाउँमा। आमेन।